अनि यहाँ चाहिँ हाम्रो सिक्किम चाहिँ भन्नै पर्यो भने बुद्धिस्टहरूको चाहिँ गढ हो नि त, गढ। यहाँ चाहिँ बुद्धिस्टहरूको आस्था, इतिहाससँग जोडेको जति पनि कुराहरू छ, त्यसको सुरक्षा भएको हुनु पर्यो नि। तर हाम्रो इतिहासदेखि आजसम्म हेर्दाखेरि हाम्रो बुद्धिस्ट पपुलेसनको हिसाबमा घटेर गएको छ। किन घटेर गएको छ, यो कसैले मनन चिन्तन गरेको छ? सबैमा मेरो नमस्ते। आज म तपाईँहरूको समक्षमा हाम्रो इतिहास, हाम्रो आस्था अनि हाम्रो धर्मसँग जोडिएको अनि महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। विशेष गरी तपाईँले पहिला यो भिडियो हेर्नुहोस्। मलाई यो स्थलमा आउनको लागि मेरा श्रीमतीका बडा काका श्री औकिपा शेर्पाज्यूले बोलाउनु भएको थियो, जब यहाँ ध्वजा लगाउने, पूजा गर्ने कार्यक्रम भइरहेको थियो। जब म यो स्थानमा पुगेँ, त्यहाँ मैले एउटा गहिरो भावना जगाउने दृश्य देखेँ। जमिनमा विशाल ओम मणि पद्मे हुम लेखिएको पवित्र माने मन्त्र ढुङ्गा बिना कुनै सुरक्षा खुला अवस्थामा परेको देखेँ, जो चाहिँ एकदम लाचार अवस्थामा थियो। निमाचेनको शान्त गाउँमा एक पवित्र स्थान लुकेको रहेछ। यो केवल एउटा स्थान होइन, यो आस्था, प्रार्थना र करुणाको प्रतीक हो। यस्तो मन्त्र देख्दा भक्तजनहरू श्रद्धापूर्वक हात जोड्छन्, मनमा शान्ति अनुभव गर्छन्। यस स्थानको छेउमै एउटा पुरानो गुम्बा पनि रहेछ, तर आज त्यो गुम्बा पनि समयसँगै मक्किँदै, चर्किँदै, बिग्रिँदै गएको देखेँ। श्री औकिपा शेर्पाज्यूको अनुसार यो पवित्र स्थल 1990देखि उहाँहरूले सफा गर्दै, पूजा गर्दै आइरहेको छ। त्यति बेला यो ढुङ्गा जङ्गल र माटोले पुरेको अवस्थामा थियो। उहाँ र स्थानीय मानिसहरूले माटो हटाएर, जङ्गल सफा गरेर यो पवित्र माने मन्त्र ढुङ्गालाई बाहिर ल्याउनु। यस स्थलमा नागको पूजा पनि गरिँदो रहेछ। श्री औकिपा शेर्पाले यस स्थललाई जोगाउन निरन्तर प्रयास गरिरहनु भएको छ। उहाँले सरकारसँग यस स्थानको संरक्षण र सुरक्षाको माग पनि गर्नुभएको रहेछ। तर आजसम्म पनि यस पवित्र स्थलको संरक्षणका लागि कुनै ठोस कदम चालिएको देखिएन। यस्तो पवित्र स्थलको खोज अनुसन्धान गरेर यो मन्त्र कहिले र कुन सालमा खोपेको हो भन्ने कुरा पत्ता लगाउनु पर्ने। तर दुःखको कुरा, अहिलेसम्म त्यसतर्फ कुनै गम्भीर पहल भएको देखिँदैन। यस्तो पवित्र स्थलको संरक्षण र प्रचार हुनुपर्छ, ताकि संसारभरका पर्यटकहरू यहाँ आएर यसको ऐतिहासिक र आध्यात्मिक महत्त्व अनुभव गर्न सकुन्। बौद्ध धर्मका अनुयायीहरूको लागि यस्तो स्थल केवल ढुङ्गा होइन, यो आशीर्वाद, प्रार्थना र पुर्खाको विश्वासको चिन्ह हो। यदि हामीले आज यस्तो पवित्र स्थल जोगाएनौँ भने भोलि हाम्रो सन्तानले यस्ता धरोहर केवल कथामा मात्र सुन्नेछन्। त्यसैले समय आएको छ, हामी सबै मिलेर यो पवित्र स्थलको संरक्षण गरौँ, आवाज उठाउँ, सरकार समक्षमा पुऱ्याउँ भन्न चाहन्छु। जुन यो भिडियो तपाईँहरूले देख्नुभयो है, मैले पनि देखेँ, त्यहाँ गएको थिएँ। एकदमै है असुरक्षित अवस्थामा, एकदमै बिग्रिँदै गरेको अवस्थामा मैले पाएँ। अनि मैले सोचेँ, सिक्किम मात्र भारत देशमा यस्तो राज्य हो जसको चाहिँ एकमात्र एसेम्ब्लीमा हाम्रो बुद्धिस्ट धर्मावलम्बीहरूदेखि एउटा साङ्घा सिट छ। सिक्किमको इतिहासमा यहाँ छोगेलले राज गर्थ्यो। छोगेल भनेको के हो? धर्मको राजा। त्यही प्रकारले साङ्गा सिट पनि हाम्रो सिक्किमलाई दिएको। अनि यहाँ चाहिँ हाम्रो सिक्किम चाहिँ भन्नै पर्यो भने बुद्धिस्टहरूको चाहिँ गढ हो नि त, गढ। यहाँ चाहिँ बुद्धिस्टहरूको आस्था, इतिहाससँग जोडेको जति पनि कुराहरू छ त्यसको सुरक्षा भएको हुनु पर्यो नि। मलाई लाग्छ यही कारणहरू हो, किनकि हामीले आफ्नो आस्थासँग जोडेको यस्ता पवित्र स्थलहरू हामीले बचाउनु सकेको छैनौँ, हामीले संरक्षण गर्नु सकेको छैनौँ। इतिहासको पन्ना पल्टाएर हेऱ्यो भने भारत देशमा एक समय बौद्ध धर्म भारत देशभरि छरेको थियो। सबभन्दा ठुलो धर्म भनेको एउटा बुद्धिस्ट धर्म थियो। तर समयमा हाम्रो नालन्दा युनिभर्सिटी जस्तो, विक्रमशिला युनिभर्सिटीहरू जस्तो त्यसलाई तबाह गरियो, त्यसलाई जलायो। त्यसको रिजल्ट के भयो त? त्यसको रिजल्ट भारत देशदेखि बुद्धिस्ट धर्म घटेर गयो। आज भारत देशमा बुद्धिस्ट धर्म भनेको माइनोरिटी। इतिहासले हामीलाई धेरै कुराहरू सिकाइरहेको छ, तर हामीले सिक्नुपर्छ। अनि हामीले सिक्किममा पनि हाम्रोमा साङ्गा सिट हुँदा हुँदै पनि हामीले यस्ता बुद्धिस्ट धर्मसँग जोडेको धार्मिक स्थलहरू हामीले बचाउन सकेन, संरक्षण गर्नु सकेन भने भोलिको दिनमा हाम्रो आउने जेनेरेसन, हाम्रो नानीहरूले हामीलाई सराप्छ है, हामीलाई गाली गर्छ है। यो सबैलाई भनेको मैले, हाम्रो समाजमा भएका जति पनि आदरणीय जनताहरू छ अनि सरकारमा भएको मिनिस्टरहरू छ, एमएलएजहरू छ, सबैलाई भनेको, हामी एक दिन मरेर जान्छ, लानु केही छैन। तर जस्तो यो मैले तपाईँलाई देखाएँ, एउटा ढुङ्गामा खोपेको मन्त्रहरू सायद कति साल, सौ साल अगाडि खोपेको थियो होला। त्यो व्यक्तिहरू उहाँहरू विलिन भएर गइसक्यो, यो संसारलाई छोडेर गइसक्यो। तर उहाँहरूले गरेको काम आज पनि हामीले देख्नु सक्छौँ। त्यसले हामीलाई के ज्ञान दिन्छ? करुणा, शान्ति, मायाको सन्देश दिन्छ यो माने मन्त्रहरूले। अनि यस्तो कुरालाई चाहिँ हामीले बचाएर राखेको हुनुपर्छ। हामीले हाम्रो आउने जेनेरेसनलाई केही दिनु नसक्ला, तर हाम्रो इतिहाससँग जोडेको हाम्रो आस्थाको केन्द्रहरू हामीले बचाउनु सक्यो भने धेरै राम्रो भएर जान्छ भन्न चाहन्छु। अन्तमा हाम्रो सरकारलाई, सिक्किम सरकारलाई यही म माग गर्न चाहन्छु कि हाम्रो श्रीमान किपा शेर्पाज्यूले माग गरेको होइन, उसको त्यो पर्सनल स्वार्थको लागि माग गरेको छैन होला, जहाँसम्म मलाई लाग्छ। त्यो स्थललाई जोगाउनु, त्यो स्थललाई, त्यो पवित्र स्थललाई बचाउने, संरक्षण दिने नै माग गरेको होला। अनि त्यो मागलाई चाहिँ सरकारले पुरा गरिदिया जाओस् भन्ने म माग गर्न चाहन्छु। समस्त बुद्धिस्ट धर्मावलम्बी है, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, दुई हात जोडी तपाईँहरूले यो सन्देशलाई सिक्किम सरकारसम्म पुगाइदिनुहोस्। अनि तपाईँहरूकोमा पनि समय छ, टाइम छ भने यो जग्गा आएर तपाईँहरूले पनि आशीर्वाद लिनु सक्नुहुनेछ। अनि है, यो ढुङ्गामा खोपेको माने मन्त्र बचाउनु, जोगाउनु भनेको चाहिँ एउटा ढुङ्गा बचाउनु मात्र होइन, यो हाम्रो आस्था बचाउनु हो, यो हाम्रो संस्कृति बचाउनु हो, अनि हाम्रो भविष्यलाई उज्जवल बनाउनु हो। धन्यवाद।